सरकारका मन्त्रीहरू फेरबदलको चर्चा चलेसँगै को पर्ने र को रहने भन्ने बहस मन्त्रीहरू बीच नै सुरु भएको छ। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले केही दिन अघि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमै यो विषय उठान गर्नुभएको थियो भने सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नियमित पत्रकार सम्मेलनका क्रममा बिहिबार मन्त्री हेरफेरको विषय उठान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार गठबन्धन सरकार भएकाले भागबण्डाका लागि पनि मन्त्री हेरफेर गर्नुपर्ने आवश्यकता छ। अर्कोतिर मन्त्रीहरू हाँकाहाँकी घुस मोलमोलाइमा सामेल हुँदा पनि सरकार अप्ठ्यारोमा परेकाले फेरबदलको बाध्यता छ। यसैगरी कुनै विवादमा नपरे पनि कार्य सम्पादन मूल्याङ्कनमा कमजोर रहेका मन्त्री पनि फेर्नुपर्ने दबावमा प्रधानमन्त्री हुनुहुन्छ। यिनै दबावका बीच प्रधानमन्त्री ओलीले एक वर्षको कार्य सम्पादन सम्झौता मूल्याङ्कनमा कमजोर देखिएका मन्त्रीलाई हटाउने र नयाँलाई जिम्मेवारी दिने तयारी गर्नुभएको छ। एक वर्षको कामको मूल्याङ्कन गर्दा कतिपय मन्त्रीले नियमित बाहेक काम गर्न नसकेको ठाउँमै प्रधानमन्त्रीको छ। सरकार गठन हुँदा नै प्रधानमन्त्री ओलीले नयाँ ढङ्गले काम गरी जनतामा उत्साह जगाउन नसक्नेलाई कुनै पनि बेला फिर्ता पठाउने चेतावनी दिनुभएको थियो। त्यही अनुसार प्रधानमन्त्री ओलीले मन्त्रीहरूसँग सम्झौता गर्नुभएको थियो। तर सम्झौता अनुसार अधिकांश मन्त्रीले काम गर्न नसकेको ठहर सरकारी संयन्त्रले नै गरेको छ। 25 सदस्यीय मन्त्री परिषदमा अहिले 22 मन्त्री र 3 राज्य मन्त्री छन्। एमालेबाट प्रधानमन्त्री सहित 9, नेपाली काङ्ग्रेसबाट 10, जनता समाजवादी पार्टीबाट 2 र लोकतान्त्रिक समाजवादी पार्टीबाट 1 जना मन्त्री छन्। प्रधानमन्त्री ओली एमालेबाट मन्त्री बनेका 8 जना मध्ये 4 जना फेरबदल गर्ने मनस्थितिमा रहेको एमाले नेताहरू बताउँछन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, शिक्षा मन्त्री रघुजी पन्त र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती नेउपानेलाई निरन्तरता दिएर बाँकीलाई हटाउँदै नयाँलाई जिम्मेवारी दिने तयारीमा प्रधानमन्त्री रहनुभएको एमाले नेताहरू बताउँछन्। एमालेमा सूर्य थापा, एलपी सावा, जुली महतो, ठाकुर गैरे लगायतका नेताहरूलाई नयाँ मन्त्री बनाउने बारे छलफल भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमाले भित्र शक्ति सन्तुलन कायम गर्न पनि प्रधानमन्त्री ओलीले मन्त्रिपरिषद पुनर्गठन गर्न लाग्नु भएको बताइएको छ। तर यो गठबन्धन सरकार भएकाले मन्त्री फेरबदलमा अन्य दलको पनि साथ प्रधानमन्त्रीलाई चाहिएको छ। तर गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्नो दलबाट मन्त्री बनेका 10 जनालाई फेरबदल गरेर जाँदा विवाद चर्किने हो कि भन्नेमा सशङ्कित हुनुहुन्छ। मन्त्री परिषद पुनर्गठन गर्दा आफ्ना रोजाइमा रहेका गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु राणालाई पनि फेरबदल गर्नुपर्ने हुन सक्ने भन्दै देउवा हच्किनु भएको हो। तर ओली भने देउवालाई मनाएर भए पनि मन्त्रीहरू फेरबदल गर्ने पक्षमा पुग्नु भएको छ। त्यसका लागि उहाँले आफू निकटका पदाधिकारी र सांसदहरूसँग छलफल समेत गरिसक्नु भएको एमाले स्रोतको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकारमा सहभागी दल जनता समाजवादी पार्टी र लोसपालाई पनि मन्त्रिपरिषद पुनर्गठन गर्ने खबर गरिसक्नु भएको छ। जसपाबाट प्रदीप यादव र नवल किशोर सुडी तथा लोसपाबाट शरद सिंह भण्डारी मन्त्री हुनुहुन्छ। जसपाले दुवैजनालाई हेरफेर गर्ने तयारी गरिसकेको छ। लोसपाले त भण्डारीलाई हटाएर सर्वेन्द्रनाथ शुक्लालाई मन्त्री बनाउन सिफारिस नै गरिसकेको छ। मन्त्री फेरबदल भित्रको चुरो कुरो के हो भने शासकीय शैली र कार्य सम्पादनमा इमान्दारिता तथा कर्मचारी तन्त्रको साथ सहयोग नभएसम्म एउटा मन्त्री सफल हुन सक्दैन। तर यसतर्फ ध्यान नदिई व्यक्ति मात्र परिवर्तन गर्दा अहिलेका मन्त्रीहरूको कामप्रति सन्तुष्ट हुन नसकेका प्रधानमन्त्री ओलीसँग भोलि नयाँ मन्त्रीले राम्रो काम गर्न सक्छन् भन्ने आधार के हो भन्ने स्पष्ट छैन। गठबन्धन सरकार गठबन्धनको चरित्रमा नचलेको आरोप नेपाली काङ्ग्रेसले नै लगाइरहेको छ। सत्ताको भागबण्डामा रहेका दलहरूको स्वार्थ पूरा नहुँदा सरकारलाई दिएको समर्थन फिर्ता लिने क्रम पनि बढेको छ। यस्तो अवस्थामा स्वयं प्रधानमन्त्रीको पनि कार्य सम्पादन मूल्याङ्कन हेर्नुपर्ने हुन्छ। यसकारण मन्त्रिपरिषद पुनर्गठन व्यक्ति परिवर्तन गरेर मात्र होइन, सरकारको समग्र काम गर्ने शैली नै परिवर्तन गरेर जनविश्वास जित्नुपर्ने र कार्य सम्पादनमा अब्बल आउनुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।